तपाईँले जम्मा आनाको 10,50,000ले 3 आनाको टुक्रा पाउनुहुन्छ, त्यो पनि काठमाडौँमै रहेको। यहाँ जग्गा धनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु छ। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
सर एकदम ठिक छ सर।
यस्तो राम्रो जग्गा प्लटिङ गर्नुभयो रहेछ, कति कति आनाको टुक्रा छ सर यहाँ?
हाम्रो 3 आना, 3 आना, 3.5 आना, 3.75 आना अनि 5, 5.5 आनाको टुक्रा बाँकी छ सर।
हजुर हजुर, 5.5 आनासम्म, 3 आनादेखि 5.5 आनासम्मका टुक्राहरू। यो बाटो कति फुटे हो सर यसमा?
हजुर सर, हजुर एकदम सर। बाटो हाम्रो 13 फुटे सर, 13 फुटे।
13 फुटे।
हजुर सर।
हजुर हजुर। अनि ढलको निकास छ कि छैन?
निकास छ सर, हाम्रो यहीँ तल अलिक खोला भयो, खोल्चा भयो, यताबाट ढलको व्यवस्था पनि छ सर।
ढलको? हजुर हजुर, माथिबाट ढलको निकास पनि गरिदिनु भएको छ, बत्तीको पोल।
निकास छ सर, छ। बत्ती पोल तपाईँहरूले देख्न सक्नुहुन्छ, बत्ती पोल पनि सुविधा छ सर।
अनि मूल्य कति राख्नुभएको छ सर यो जग्गालाई?
मूल्य चाहिँ सर हाम्रो 10.5देखि 13 लाखसम्म मूल्य राखेको छ सर।
हजुर हजुर, आनाको 10.5देखि 13 लाखसम्म, छानी छानी।
हजुर सर, हजुर हजुर, छानी छानी लिन सक्नुहुन्छ हजुर।
हजुर हजुर। अनि यो जग्गा लिँदै गर्दा पैसा पुग्दिन भने लोनको सुविधा के छ सर?
लोनको हाम्रो महालक्ष्मी विकास ब्याङ्कमा पनि बाट पनि रोका हुन्छ, प्रभु विकास ब्याङ्कबाट पनि, प्रभुबाट पनि रोका हुन्छ, ज्योति विकास ब्याङ्कबाट पनि, जुनै ब्याङ्कबाट पनि हामी रोका गरिदिन सक्छौँ।
हजुर हजुर, 50%सम्म लोनको सुविधा।
लोनको सुविधा छ सर।
अनि बत्तीको पोल पनि राख्नुभयो रहेछ नि।
बत्ती पोल छ सर। अब हामीले केही समयपछि तार पनि राख्दैछ सर।
ए, अनि यो जग्गा हजुरकै जग्गा किन किन्ने? अरूभन्दा अलिकति सस्तो त लाग्यो मलाई, होइन? किन किन्ने ल भन्नु न।
यो हाम्रो चाहिँ सर हामीले अन्त पनि व्यवसाय गरेको छ, हाम्रो व्यवसाय नै जग्गा प्लटिङ हो।
हजुर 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 हजुर
हामीले तत्काल यो जग्गा पासै गरेर राखेको जग्गा हो। अब अन्त पनि हाम्रो प्लटिङमा लगानी गर्नुपर्ने भएर चाहिँ हामीले चाँडै बेच्न खोजेको सर।
हजुर हजुर
हाम्रो चाहिँ कित्ताकार भएर आजभोलि नै पास हुने जग्गा हो सर हाम्रो।
हजुर हजुर। एक वर्ष अगाडि नै यो प्लोटिङमा त 13 लाखमा बेच्नुभयो भन्ने चाहिँ सुनेको थिएँ मैले।
हाम्रो सर 13 लाखमा यो लाइनको जम्मै 13मा बिक्री भएको सर। पासै एक वर्ष अगाडि नै पासै भएको जग्गा सर।
पासै गरिदिनु सक्नुभएको छ है।
पासै भइसक्यो सर, हाम्रो बाँकी छैन।
ल सर, अब यहाँ आउनलाई कताबाट आउँदा ठ्याक्कै लोकेसन भनिदिनुहोस् त।
यहाँ चाहिँ तपाईँको बौद्ध जोरपाटी हुँदै साली नदीको गाडी चढ्नु अनि साली नदीबाट अलिकति मात्र माथि सर, लगभग 200 मिटर मात्र माथि सर।
हजुर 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 हजुर। यो साली नदीको मेला एकदमै जाम, म आउँदा पनि साह्रै गाह्रो भयो।
एकदम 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 जाम सर। यहाँ चाहिँ व्यवसाय अलिकति माथि सर, साली नदी मन्दिरबाट अलिकति माथि।
यसैको माथिपट्टि भन्दा पनि हुन्छ। अनि यसलाई ठ्याक्कै के भन्छ सर यो ठाउँलाई?
यसलाई चाहिँ तपाईँको शङ्करपुर 5 सुनटोल भन्छ सर। सुनटोल नम्बर 5 सुनटोल।
शङ्खरापुर नगरपालिका वडा नम्बर 5 सुनटोल।
हजुर हजुर सर, हजुर।
हजुर हजुर। अनि यहाँ हजुरले कति रोपनीको गर्नुभएको थियो सर यो?
यो हामीले 6 रोपनीको गरेको सर। हाम्रो अब सीमित 4-5वटा टुक्रा मात्र बाँकी छ सर। हाम्रो राम्रो राम्रो टुक्राहरू यो लाइनमा जम्मै र यो लाइनमा पनि बाँकी छ सर।
अझै राम्रो राम्रो टुक्रा छ कि छैन? अझै राम्रो राम्रो टुक्रा बाँकी रहेछ है।
बाँकी छ एकदम सर, एकदम।
ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल सुनिहाल्नु भयो, अब ढिला नगर्नुहोस्, अगाडि मैले नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। धन्यवाद।